दर्शकवृन्द नमस्ते। कार्यक्रम जलसरोकारमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका जलस्रोत तथा ऊर्जा विभागका प्रमुख इन्जिनियर श्रीराम न्यौपाने। हामीले भूमिका नमारिकन भन्नुपर्दाखेरि सरकारले अहिले ल्याएको टेक एन्ड पेको व्यवस्था र समग्र नेपालको ऊर्जा क्षेत्रले भोग्नु परेका समस्या र उदाउँदो राजनीतिक दलको र एउटा वैकल्पिक शक्तिको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी दिनमा के हुनेछ, जस मुलुकको जलस्रोत र ऊर्जाका विषयमा पार्टीको दृष्टिकोण के हो र अहिलेसम्म भएकालाई उहाँहरूले कसरी रिभ्यू गरिरहनु भएको छ, कसरी मूल्याङ्कन गरिरहनु भएको छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन इन्जिनियर श्रीराम न्यौपानेलाई स्वागत गरौँ। न्यौपाने, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँ हालसालै राष्ट्रिय स्वतन्त्र पार्टीको जलस्रोत तथा ऊर्जा विभागको प्रमुख हुनुभयो। अब यो तपाईँले यो अवस्थामा आफै पनि एउटा जलविद्युत व्यवसायी पनि हुनुहुन्छ र यतापट्टि अब पार्टीमा पनि लाग्नु भएको छ। तपाईँहरूको पार्टीको ऊर्जा नीतिमा पनि देशव्यापी रूपमा संवाद पनि गर्नुभयो। पार्टीको समग्र अहिलेसम्मको हिसाबमा चाहिँ नि ऊर्जा र जलस्रोतको हिसाबमा पार्टीको धारणा के हो त?
धन्यवाद। अब यो जबसम्म देशमा राजनीति ठिक हुँदैन तबसम्म कुनै नीतिले काम गर्दो रहेनछ। नीतिले काम गर्न, राजनीतिले निकास पाउन र विकास र समृद्धिले एउटा बाटो तय गर्नलाई सबभन्दा पहिला त राजनीति नै ठिक हुनु पर्यो। अब ऊर्जा तथा जलस्रोतको क्षेत्रमा पनि अब के देखिन्छ भन्दाखेरि नेपालको, अब म अलिकति पृष्ठभूमिबाट भनौँ, संसारको अरू देशबाट हामीले सिकेको पाठबाट हामीले कस्तो बाटो तय गर्नुपर्छ भन्ने निर्धारण गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै उदाहरणको लागि भारतसँग अथाह कृषि योग्य जमिन थियो, खेतीयोग्य जमिन थियो र उसले कृषिमा आधुनिकीकरणको मोडेल अपनायो र त्यसैबाट एकै दशकमा उसले विकास र समृद्धिको एउटा यात्रा तय गर्यो र विकासको मोडेलै उसले के गर्यो भने कृषिमा आधुनिकीकरणको मोडेल तय गर्यो। अब छिमेकी देश चीनले के गर्यो, औद्योगिकरणको नीति लियो। भनेको उसले आफ्नो देशमा उपलब्ध भएका कच्चा पदार्थहरूलाई प्रयोग गरेर अनि ठुला ठुला उद्योगहरू, मास स्केलमा प्रोडक्सन गर्ने उद्योगहरू खोलेर संसारभरि बजारमा आफ्नो प्रडक्ट उत्पादनलाई पठाउन ऊ सफल भयो र संसारभरिको पैसा पनि उसले डलरमा आफ्नो देशमा खिच्न सफल भयो। भनेको उसले विकासको मोडेल भनेको, चीनको विकासको मोडेल भनेको औद्योगिकरण। अब हरेक देशको एउटा एउटा मोडेल छ। मलेसियाले कडा अनुशासन, बन्द हडताल निषेध, कडा अनुशासन र सुशासनको मोडेल अपनायो र त्यसैको आधारमा उसले आफ्नो विकास र समृद्धिको यात्रा तय गर्यो। अब हरेक सिङ्गापुरको हेरौँ, सिङ्गापुर यस्तो ठाउँमा लोकेसनमा थियो कि त्यहाँबाट उसले ट्रान्जिट, आफ्नो देशलाई ट्रान्जिट हबको रूपमा विकास गर्यो। भनेको युरोप अमेरिकातिर उत्पादन भएको चिजहरूलाई आफ्नो देशमा ल्याउने र एसियातिर पठाउने भण्डारण गरेर, अनि एसियातिर उत्पादन भएका चिजहरूलाई आफ्नो देशमा भण्डारण गरेर युरोप अमेरिका पठाउने ट्रान्जिट हबको रूपमा उसले विकास गर्यो। अब दक्षिण कोरियाले मध्यम स्तरीय जनशक्ति प्राविधिक जनशक्ति उत्पादन गर्यो र आफ्नो देशको विकासमा प्रयोग गर्यो। त्यसैबाट उसले विकास र समृद्धिको एउटा आर्थिक गतिविधिको एउटा चलायमान यो मोडेलको रूपमा उसले लियो। अब अरेबियन देशको हेरौँ, अरेबियन देशमा जमिन मुनि अथाह पेट्रोलियम पदार्थ थियो, उनीहरूले त्यो उत्खनन गर्यो, प्रशोधन गर्यो, संसारभरि पाइपलाइन बिछ्याएर अब त भारतसम्म पनि 2000 किलोमिटर समुद्रबाट छेडेर ल्याउने तयारी गरिरहेछ। संसारभरि उसले पाइपलाइन बिछ्याएर वितरण गरेर तेल पुर्याउन सक्यो र त्यसैबाट ऊ धनी बन्यो। अब नेपालको सन्दर्भमा आउँ, नेपालसँग भएको एउटै मात्रै सोर्स बगिरहेको पानी हो। 6000 नदीनाला छन्, 880 किलोमिटरको उत्तरी बेल्टको चौडाइमा होइन, 8848 मिटरदेखि 60 मिटरसम्मको गहिराईको जम्मा 40 किलोमिटर चौडाइभित्र त्यति गहिराईसम्म ती 6000 नदीनालाबाट वर्षेनी बग्ने पानी सुक्खायाममा हिउँदयाममा मात्रै पनि 100 अर्ब घनमिटर पानी बग्छ, बर्खायाममा 225 अर्ब घनमिटर पानी बग्छ। त्यो बगेर खेर गएको पानीलाई सदुपयोग गर्न सक्यौँ, अधिकतम उपयोग गर्न सक्यौँ, हाम्रो देशको हितमा हामीले प्रयोग गर्न सक्यौँ भने हामी त्यसै धनी बन्न सक्छौँ, हामी त्यसै समृद्धिको विकास र समृद्धिको यात्रा त्यहीँबाट तय गर्न सक्छौँ। त्यो ऊर्जा र जलस्रोतको अधिकतम उपयोग गर्न सक्यौँ भने त्यसैबाट हाम्रो यो विकास र समृद्धिको यात्रा सुरु हुन्छ, प्रारम्भ हुन्छ। त्यसकारणले संसारकै इतिहास हेर्ने हो भने जुन देशसँग जे छ रिसोर्सेस, स्रोत जे छ, त्यही स्रोतको अधिकतम उपयोग मानव हितका लागि गरेर अनि त्यसैबाट धनी बनेका छन्। अब
त्यही त हामीले यो कुरा नि जस्तै पञ्चायतकालदेखि नै हामीसँग चाहिँ नि जलस्रोतमा हामी अगाध धनी छौँ, यसैको विकासबाट चाहिँ हामी मार्फत विकास गर्छौँ भनेर पञ्चायतकालदेखि नै भन्दै आएको। अब हाम्रो अहिले कुल सम्भावनाको 3% पनि हामीले ट्याप गर्न सकेका छैनौँ, निर्माण गर्न सकेका छैनौँ।
हो,
अब अरू प्रमुख राजनीतिक दलहरूको त्यो चुनावी घोषणापत्रमा जलविद्युतको विकास गरिनेछ मात्र भनेको छ, त उनीहरूको आधिकारिक रूपमा नीतिगत रूपमा उनीहरूको भनाइ के हो त्यो छको प्रमुख दलहरूमा देखिएको छैन अहिलेसम्म। अब तपाईँहरू वैकल्पिक शक्तिको रूपमा, उदयमान एउटा शक्तिको रूपमा, राजनीतिक शक्तिको रूपमा आउनुभएको छ, तपाईँहरूको पार्टीको भनाइ चाहिँ अब के हुन्छ?
एकदम म यसैमा आउँदै थिएँ। अब यो के भयो भने हामीले अरू देशको इतिहासबाट पाठ सिकेर हामी हाम्रो देशकोमा प्रवेश गरेका छौँ। अब हाम्रै देशभित्र पनि पुराना दलहरूकोबाट पाठ सिकेर हामीले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीमा आइपरेको छ। अब मैले भन्न खोजेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले विगतमा भएका जति पनि कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधार गरेर लिएर जाने गरी हामीले चाहिँ एउटा गत वर्ष नै ऊर्जा नीति कार्यदल एउटा गठन भएको थियो मेरै संयोजकत्वमा। हामीले एक वर्ष अगाडि नै ऊर्जा नीति तय गरेका थियौँ। त्यो ऊर्जा नीतिको मुख्य जिस्टमा भन्नुपर्दाखेरि हाम्रो के थियो भने नेपालको विकासको मोडेल ऊर्जामा आधुनिकीकरण र ऊर्जा उत्पादन र खपतमा सन्तुलन, यो विकासको मोडेल हामीले तय गर्नुपर्छ। हाम्रो विकासको मोडेल भनेको ऊर्जाको उत्पादन र खपतलाई हामीले सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ, समानान्तर रूपमा अगाडि लानुपर्छ। त्यसका लागि हामीले नीतिगत सुधारहरू कहाँ कहाँ गर्नुपर्छ, अनि त्यसपछि कार्यान्वयनको पक्षमा कहाँ कहाँ ऐन नियम कानुन कहाँ कहाँ परिमार्जन गर्नुपर्छ, त्यो सबै परिमार्जन गरेर जानुपर्ने अवस्था देखिन्छ। भनेको हाम्रो मुख्य उद्देश्य के हुन्छ, उत्पादन र खपतलाई सँगसँगै लिएर जाने। र उत्पादन भन्दाखेरि हाम्रो चाहिँ जुन अहिले भनियो यो विगतका सबै सरकारहरूले, अघि यहाँले भने जस्तै विगतका हरेक सरकारहरूले एउटा एउटा लक्ष्य चाहिँ डकुमेन्टेसनमा निर्धारण गरिया छ, तर कार्यान्वयनमा चाहिँ त्यो सबै कमजोर भइराखेको छ। हामी चाहिँ कार्यान्वयन पक्षमा चाहिँ अत्यन्तै कमजोर छौँ। डकुमेन्टेसनमा चाहिँ हामी एकदम सबल देखिन्छौँ, कार्यान्वयनमा एकदमै कमजोर देखिन्छौँ। यो एउटा अर्को पाटो हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के भने हाम्रो स्पष्ट भिजन छ। हामीले 2084 देखि 2093 सम्मको एक दशकलाई ऊर्जा सङ्कटकाल घोषणा गरेर हुन्छ कि ऊर्जा दशक घोषणा गरेर हुन्छ, सारा यो फोकस चाहिँ केन्द्रबिन्दु चाहिँ विकास र समृद्धिको एउटा मेरुदण्डको रूपमा ऊर्जालाई लिएर ऊर्जाको विकासको लागि हामी अगाडि बढ्छौँ। र त्यसका लागि हामीले एउटा खाका पनि कोरेका छौँ, हैन, खाका कोरिसकेका छौँ। अब हाम्रो खाका अनुसार हामीले हुन त यो कार्बन उत्सर्जनलाई जिरोमा पुर्याउनलाई 2045 सन् 2045 सम्म नेपालले पनि त्यो सम्झौतामा हस्ताक्षर गरिसकेका छ COP26 को। अब त्यो लक्ष्य हासिल गर्न अहिलेको गति जुन गति छ नि, यो गतिले चाहिँ त्यो सम्भव छैन। त्यसकारणले त्यो लक्ष्य हासिल गर्नलाई हामीले 23 वर्षको अवधिमा, 84 देखि 23 वर्षको अवधिमा धन्नै धन्नै 50,000 मेगावाट बिजुली हामीले उत्पादन गर्न सक्नुपर्छ। अब यो जलविद्युतका माध्यमबाट अथवा सौर्य पनि हाम्रो ऊर्जाको एउटा प्रमुख स्रोत हो नेपालको लागि, हैन, सौर्य र जलविद्युतका माध्यमबाट। र अबको एक दशक दुई दशक पछाडि त इमर्जिङ पावरको रूपमा, ऊर्जाको रूपमा आइरहेको छ हाइड्रोजन इनर्जी। अब त्यो हाइड्रोजन इनर्जीलाई समेत मध्यनजर राखेर अनि त्यसपछि अब अस्ति भर्खर दैलेखमा ग्यासको अन्वेषण गर्दा प्रारम्भिक अन्वेषणमा ग्यास समेत हामीले उत्खनन गर्न सकिने भण्डारण रहेको भन्ने चाहिँ आइसक्यो। त्यो पनि ऊर्जाकै एउटा माध्यम हो। र अर्को हामी अहिलेसम्म त अघि यहाँले भने जस्तै जम्मा हाम्रो क्षमताको जम्मा 3200 मेगावाट मात्रै हामीले अहिले निकाल्न सकेका छौँ र हामीले अबको त्यो कार्बन उत्सर्जनलाई जिरोमा ल्याउनका लागि अबको 26 वर्षमा हामीले 50,000 मेगावाटभन्दा बढी बिजुली निकाल्नुपर्ने हुन्छ र त्यो 50,000 मेगावाट बिजुली निकाल्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा स्पष्ट भिजन, स्पष्ट मार्गचित्र कोरेर अनि 84 देखिको एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्ने हाम्रो ऊर्जा नीतिमा त्यो उल्लेख गरिसकेका छौँ हामीले।
अब एकातिर भनौँ न, तपाईँहरू कोही उसमा विगतमा सरकारमा हुनुहुन्थ्यो र सरकारमा हुँदै मस्यौदा बनाएको थियो 28,500 मेगावाट, पछि सरकारबाट एक्जिट भइसकेपछि क्याबिनेटले गत 81 सालको उसमा पारित गर्यो ऊर्जा विकास माग यो रोडम्याप 28,500।
हो हो
अब 28,500 डेभलप गर्ने भन्छ। अर्कोतिर बजेटमा बुँदा नम्बर 227मा टेक एन्ड पेको पिपिएको प्रावधान ल्याएको छ। टोटल अहिलेसम्ममा जारी भएका, लाइसेन्स लिएका, फाइनेन्सियल क्लोजर गर्न लागेका, पिपिए हुन लागेकाहरूको हेर्दाखेरि 17,110 मेगावाट चाहिँ नि यो आरओआर नदी प्रवाही रहेछन्।
हो
अब यो टेक एन्ड पेलाई पहिला तपाईँ एज एउटा इन्जिनियर पनि हो, तपाईँ एउटा हाइड्रो पावर डेभलपर पनि हो, एउटा डेभलपरको हिसाबले, एउटा इन्जिनियरको हिसाबले टेक एन्ड पेलाई कसरी लिनु भएको छ? पहिला त्यहाँबाट गौँ अनि म तपाईँको पार्टीको कुरा आउँछु,
एकदम। अब टेकर पे र टेक एन्ड पेको फरक के भयो भने टेक एन्ड पेले के भन्छ भने तिमी बिजुली उत्पादन गर, सरकारले के भन्छ भने बिजुली उत्पादन गर, मलाई चाहिए म किन्छु, म नत्र मलाई चाहिएन भने म किन्दिनँ।
नत्र किन्दैन।
टेक एन्ड पेले त्यो भन्छ। टेकर पेले के भन्छ भने तिमी उत्पादन गर, म किन्ने ग्यारेन्टी लिन्छु, 30 वर्षसम्म, अहिलेको प्रावधान अनुसार 30 वर्षको छ, 30 वर्षसम्म किन्ने ग्यारेन्टी म लिन्छु र मूल्य पनि निर्धारित मूल्यमा किन्छु भन्ने यो दुईटाको भिन्नता त्यति नै हो। अब राज्य कहाँनिर अल्मलिया छ भने अहिलेको अवस्थामा मसँग एउटा स्पष्ट भिजन छ, टेक एन्ड पेलाई पनि अगाडि बढाउन सक्ने भिजन छ। राज्यले त्यसलाई चाहिँ वातावरण बनाइदिन पर्यो निजी क्षेत्रलाई, त्यो वातावरण नबनिकन त्यो भिजनले काम गर्दैन र हामी त्यतातिर केन्द्रीकृत हुन चाहन्छौँ। टेक एन्ड पेको अप्सन पनि हामी राख्छौँ, टेकर पेको अप्सन पनि हामी राख्छौँ। टेकर पे चाहिँ उत्पादन र खपतको सन्तुलनको अघि मैले कुरो गरेँ, खपतको क्षेत्र निर्धारण गरेर खपतको मात्रा निर्धारण गरेर टेकर पेमा पिपिए गर्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन। तर टेक एन्ड पेमा अर्को अर्को विकल्पहरू छन्। मैले एउटा कुनै मानौँ मैले 43 मेगावाटको एउटा जलविद्युत आयोजना जलविद्युत उत्पादन गर्दैछु। मैले के निर्धारण गर्न सक्छु भने 43 मेगावाट खपत गर्ने उद्योग म आफै चलाउन सक्छु। मैले आफैले उद्योग 43 मेगावाट खपत गर्ने उद्योग मैले इस्ट्याब्लिस गर्न सकेँ भने र मैले राज्यसँग म 43 मेगावाट बिजुली उत्पादन गर्छु र मलाई खपतको क्षेत्र पनि म आफै पहिचान गर्छु र म आफै खपत गराउँछु आफ्नै इन्डस्ट्रीमा भनेर मैले लिएर गएँ भने राज्यले के गरिदिनु पर्यो भने त्यसो हो भने उद्योग कुन हो, त्यो उद्योगको लागि आवश्यक राज्यको तर्फबाट जुन वातावरण बनाइदिने काम हो, त्यहाँ पहुँच मार्ग पुर्याइदिने, बिजुली पुर्याइदिने, अब किनभने निर्माणको अवस्थामा त पुर्याउनु पर्यो, अरू सेवा सुविधाहरू सरकारले पुर्याउनु पर्ने सेवा सुविधाहरू पुर्याइदिएर अनि त्यसपछि त्यो एउटा दुईटालाई संयुक्त रूपमा उद्योग र उत्पादनलाई संयुक्त रूपमा, उत्पादन र खपतलाई संयुक्त रूपमा एउटा प्याकेजको रूपमा लान सक्ने कानुनी व्यवस्था र सहजीकरण गर्ने काम राज्यले गरिदियो भने अहिले धेरै लगानीकर्ताहरूले सँगसँगै लिएर गयो भने के हुन्छ भने उत्पादन भएको बिजुलीको 2 गुणा 3 गुणा मुनाफा उद्योगमा समेत लगानी गरिसकेपछि 2-3 गुणा भएर त्यो मल्टिप्लाई भएर त्यसको प्रोफिट चाहिँ आउने अवस्था देखिन्छ। त्यसले के गर्छ भने 3-4वटा कुरा, एउटा उद्योग खुल्ने बित्तिकै रोजगारीको कुरा आउने भयो, रोजगारीको अवसर सिर्जना गर्ने भयो, अर्को देशको अर्थतन्त्रलाई नै चलायमान बनाउने भयो, अर्को स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई मात्रै त्यसरी प्राथमिकतामा राखेर पोलिसी बनाइदियो भने, राज्यले त्यो बनाइदियो भने स्वदेशी कच्चा पदार्थको अधिकतम उपयोग हुने भयो।
अब अहिले त खोइ त प्राधिकरणलाई त बिजुली पुग्यो अरे,
अब यो कस्तो छ भने हामी त अहिले अन्धकारबाट बच्नलाई यो लाइटिङको लागि मात्रै बिजुली प्रयोग गरेका छौँ। उद्योग धन्दाहरू ठप्प प्राय छन्। कसैले उद्योग खोल्न सक्ने, कुनै पनि उद्योगपतिले उद्योग खोल्छु भनेर उद्योगमा लगानी गर्छु भनेर त्यो वातावरण नै छैन। भनेको सुरक्षाका हिसाबले, स्थानीय झन्झटका हिसाबले, वनका हिसाबले, वन रुख कटानका हिसाबले, जग्गा प्राप्तिका हिसाबले हरेक दृष्टिकोणबाट के छ भने त्यो सुशासनका हिसाबले अनि त्यो एउटा नीतिगत रूपमा स्थायित्वको आधारमा सरकार परिवर्तन भइराख्ने, नीति परिवर्तन भइराख्ने, त्यो हतोत्साहित मनस्थितिको अवस्थामा अहिले उद्योग खोल्न सक्ने अवस्था छैन।
सुशासनका हिसाबले पनि
जबसम्म ऊर्जा उत्पादन गरिँदैन र त्यो उत्पादन भएको ऊर्जालाई उद्योगमा प्रयोग गर्ने गरिँदैन तबसम्म हामीले त्यो बिजुली उत्पादन गरेर लाइटिङ सिस्टममा मात्रै, उज्यालोको लागि मात्रै जुन बिजुली उपयोग गर्ने धारणा छ त्यसले हुँदैन। हाम्रा खपतका क्षेत्रहरू थुप्रै छन्। अहिले संसारमा हेर्ने हो भने सबैभन्दा बढी बिजुली खपत हुने क्षेत्रहरू कुन रहेछ भन्दाखेरि एउटा डाटा सर्भर रहेछ। डाटा सर्भर भनेको अहिलेको इमर्जिङ इलेक्ट्रिसिटी कन्जम्सन गर्ने एउटा सेक्टर हो र त्यो डाटा सेन्टर चाहिँ संसारको टप 3 लोकेसन डाटा सेन्टरको लागि उपयुक्त इन्भाइरोमेन्टल टप 3 लोकेसनमा नेपाल एउटा पर्छ। नेपालको हिमालयन रेन्ज के हुँदो रहेछ भने हामी यो मोबाइल चलाउँछौँ, कम्प्युटर चलाउँछौँ, त्यो कम्प्युटर र मोबाइलमा जुन इलेक्ट्रिसिटी हामीले कन्ज्युम गर्छ नि त्यसले त्यो कन्ज्युम गर्ने इलेक्ट्रिसिटीमा सबभन्दा धेरै पार्ट चाहिँ त्यो कुलिङ सिस्टममा युज गर्दो रहेछ। भनेको फ्यान घुमाउनलाई त्यहाँभित्र मोबाइलमा पनि फ्यान हुन्छ, घुमिरहेको हुन्छ, कुलिङ सिस्टम हुन्छ, कम्प्युटरमा पनि कुलिङ सिस्टम हुन्छ, हरेक चिज हरेक डिभाइसेसमा त्यो IT सेक्टरको हरेक डिभाइसेसमा कुलिङ सिस्टम हुन्छ। त्यो कुलिङ सिस्टममा सबभन्दा बढी इनर्जी कन्जम्सन हुँदो रहेछ। र हामीले नेपाल जस्तो आयरल्यान्ड पनि टप ऱ्याङ्कमा पर्दो रहेछ। भनेको हिमालयन रेन्जमा हामीले लग्यौँ भने तिनवटा कारणले सबैभन्दा उपयुक्त डाटा सर्भरको लागि, एउटा यसको अल्टिच्युड, अर्को यसको बिजुलीको उपलब्धता, किनभने हामीसँग दुई तिनवटा सोर्स हुनु पर्यो, एउटै सोर्समा निर्भर गर्न सक्दैन डाटा सर्भर।
उपलब्धता
सोलारको हुनु पर्यो, जलविद्युतको हुनु पर्यो, अनि अब हुनसक्छ डिजीको हुनु पर्यो होइन, अनि विन्ड पावरको हुनु पर्यो। तिन चारवटा सोर्सबाट मात्रै फिड गर्न सक्यो भने मात्रै त्यो डाटा सर्भर रिलायबल हुन्छ। र नेपालको हिमालयन रेन्ज चाहिँ यो आफै नेचुरल्ली कुल हुने, प्राकृतिक हिसाबले चिसो छ, अनि त्यहाँ चाहिँ इनर्जी कम कन्जम्सन हुने भयो, त्यसले गर्दाखेरि सबैभन्दा उपयुक्त ठाउँ भनेर बनाएको छ। हामीले खपतका क्षेत्रहरूमा अब जस्तो वीरगन्जदेखि काठमाडौँसम्म हामीले पेट्रोलियम पदार्थबाट ढुवानी गरेर सामानहरू ल्याउँछौँ, त्यसलाई वीरगन्जदेखि काठमाडौँसम्म विद्युतीय रेल बनाउन सक्यौँ भने अहिले 4 रुपियाँ प्रति किलो परेको ढुवानीको कस्ट चाहिँ त्यो 60 पैसामा झर्दो रहेछ। भनेपछि उता बिजुली पनि खपत हुने, यता महँगी पनि घट्ने।
खपत भयो,
भनेपछि हामी त्यस्ता क्षेत्रहरूको पहिचान गर्न सक्नु पर्यो, केबुल कारहरू होइन, रोपवेहरू, अनि अब घरको भान्सादेखि यातायातका सबै साधनहरू इभीमा जान सकिने भयो होइन। यी सबै कुराहरू अब भोलि गएर हाइड्रोजन इनर्जीको कुरो छ, रासायनिक मल कारखाना बनाउँदाखेरि अहिले कता कता मैले सुनिराखेको छु रासायनिक मल कारखाना बनाउने भनेर, त्यसलाई चाहिँ बरु थाँती राखेर अलिकति समय थाँती राखेर भए पनि हाइड्रोजन इनर्जीको माध्यमबाट रासायनिक मल कारखाना बनाउनु पर्छ र हाइड्रोजन इनर्जीकै माध्यमबाट सिमेन्ट उद्योगहरूमा कोइलालाई विस्थापित गर्नुपर्छ, हाइड्रोजन इनर्जीकै मार्फतबाट यो ग्यासलाई विस्थापित गर्नुपर्छ भान्सामा, इभीका गाडीहरू हाइड्रोजन इनर्जीबाटै विस्थापित गर्नुपर्छ। त्यो खालको पोलिसी बनाएर त्यो खालको रिसर्च विश्वविद्यालयहरू छन्, विश्वविद्यालयले रिसर्च गरिराखेका छन्। अहिले अलिकति पैसा रिसर्चमा पनि लगानी गरेर भनौँ न एक दशकभित्र त्यसको प्रतिफल एकदम राम्रो आउने गरी त्यो लगानी गर्न सक्यो भने हाइड्रोजन इनर्जीको स्कोप पनि छ। नेपालमा आणविक इनर्जीको, आणविक यो मुस्ताङमा यो युरेनियमको पनि राम्रो स्कोप छ होइन। अहिले भर्खर दैलेखमा यो ग्यासको पनि आइसकेको छ।
आइसकेको छ
भनेपछि यो हरेक क्षेत्रलाई अहिले त कस्तो अवस्था छ भने 63% हामी परम्परागत यो कोइला, दाउरा, परम्परागत ऊर्जामा निर्भर छौँ, 25% हामीले कोइलामा निर्भर छौँ होइन।
ऊर्जा कमर्सियल।
अब अलिकति जम्मा 3% मात्रै हामीले यो नवीकरणीय ऊर्जामा।
त्यही त, अब यतापट्टि हामीले उत्पादन गर्ने सम्भावना पनि अथाह छ, यी खपत हुने सम्भावना पनि अथाह छ। न उत्पादन गर्न सकेका छौँ न खपत गर्न सकेका छौँ। अलिअलि आउन लागेका निजी क्षेत्रलाई पनि अब टेक एन्ड पे लगाइसकेपछि त अब हाम्रो आगामी यही नीति पोलिसी कायम भयो भने अब के जलविद्युतमा लगानी हुन्छ त, निजी क्षेत्रले गर्छ नि त।
एकदम सही हो। अब कस्तो छ भने टेक एन्ड पे राज्यले एकचोटि टेकर पे, अर्कोचोटि टेक एन्ड पे, यो अस्थिर नीति होइन। अस्थिर नीतिले के गर्छ भने लगानीकर्तालाई हतोत्साही बनाइदिन्छ। स्वदेशी लगानीकर्तालाई त बनायो नै, अब विदेशी लगानीकर्ता त आउँदै आएको छैनन् अहिलेसम्म। त्यही अस्थिरताको राजनीतिक स्थायित्व सबैभन्दा ठुलो कुरो हो। जबसम्म राजनीतिक रूपमा स्थायित्व हुँदैन, अनि त्यसपछि अर्को नीतिगत स्थायित्व होइन, नीति परिवर्तन, सरकार परिवर्तन हुने बित्तिकै नीति परिवर्तन हुने, एउटै छ। यहाँ त कस्तोसम्म देखिन्छ भने एउटै व्यक्ति एकपटक प्रधानमन्त्री हुँदा एउटा नीति, त्यही व्यक्ति अर्को पटक प्रधानमन्त्री हुँदा अर्को नीति, अर्थ ऊर्जा मन्त्री चेन्ज हुने बित्तिकै अर्को नीति। भनेपछि त्यस्तो अस्थिर नीतिले स्वदेशी मात्रै होइन विदेशी लगानीकर्तालाई पनि हतोत्साही बनाउँछ र लगानी गर्नुभन्दा अगाडि 10 पटक सोच्नुपर्ने बनाउँछ र अहिले लगानीको वातावरण उपयुक्त छैन भनेर त्यो ब्याक हुने अवस्थामा पुर्याइदिन्छ। त्यस कारणले लगानी मैत्री वातावरण बनाउनलाई नीति चाहिँ स्थायी रूपको हुनुपर्छ एकदम।
स्थायी नै हुनु पर्यो। अब अर्कोतर्फ हामी त अब दुईवटा ठुला देशको बिचमा छौँ, एकदमै विकसित देश हुँदै आएको छ होइन, तर हामीले चाहिने यही आर्थिक र केही राजनीतिक अस्थिरताकै कारण हो हामीले कुनै आर्थिक उन्नति गर्न नसकेको कारण
अब यो भू राजनीति कुरो छ, ऊर्जा र जलस्रोतको विषयमा बढी चासो भारतको हुन्छ, किनभने अब हामीले देखिरहेका छौँ चीनले थ्री गर्जेस 22,000 मेगावाटको थ्री गर्जेस ड्याम बनायो, यति धेरै कङ्क्रिट युज गर्यो, यति धेरै वाटर भोल्युम त्यहाँ थेगेर राख्यो कि पृथ्वीको गतिलाई नै परिवर्तन, गतिलाई नै स्लो गरिदियो, स्लो डाउन गरिदियो होइन, गति नै घटाइदियो, पृथ्वी घुम्ने गति नै घुमाइदियो। भने त्यस्तो अवस्थामा चीनले आफ्नो विकासलाई अगाडि बढाइरहेछ। हामी चाहिँ एउटा रुख काट्ने कुरोमा अल्झिरहेछौँ, हामी एउटा जग्गा प्राप्तिमा अल्झिरहेछौँ। भनेको रुख काट्ने विषय र ऊर्जाको विषयमा चाहिँ मेरो अलिकति फरक धारणा छ। के भने त्यो परम्परागत ऊर्जा शक्ति हो रुख होइन, दाउरा, त्यसबाट मैले देखिरहेको छु एउटा जलविद्युत आयोजना बनाउने ठाउँमा हजारवटा रुख काट्न पर्यो भने त्यो हजारवटा रुखलाई विस्थापित गर्दाखेरि, त्यो हजारवटा रुखलाई विस्थापित गर्दाखेरि 20 देखि 40 मेगावाटको बिजुली त्यहाँ निस्किन्छ। त्यो 40 मेगावाट बिजुलीले कति रुखको इनर्जीलाई विस्थापित गर्छ त्यो अनुमान राज्यले गरेको छैन होइन।
छैन।
राज्यले के मात्रै सोचे, रुख ढल्यो मात्रै सोचिरहेको हुन्छ, तर त्यो रुख एउटा रुख ढल्दाखेरि हजारवटा रुखको, दसौँ हजार रुखको इनर्जी चाहिँ त्यसले जेनेरेट गरिरहेछ, विस्थापित गरिरहेछ, अरू रुख काट्नबाट बचाइरहेछ भन्ने कुरो हामीले बुझ्न सकेनौँ। जग्गा प्राप्तिका कुरा राज्यले के गरिरहेछ भने एकदमै त्यसलाई जुन एउटा नियन्त्रित अवस्थामा यो जग्गाको मूल्य निर्धारण गर्नु पर्थ्यो, त्यो नगरेर जग्गाको मूल्य पनि आफू खुसी गर्ने गर्दाखेरि विकास निर्माणमा चाहिँ त्यो बाधकको रूपमा आइराखेको छ।
यतापट्टि तपाईँहरूले अब भिडिरहनु भएको छ, जस्तै 12,000 मेगावाटको त पिपिए नै भएको छ होइन प्राइभेट सेक्टरको उसमा।
हो,
अहिले यो नियामकीय निकायहरूको नेपालमा नियामकीय निकायहरूको भूमिका कस्तो भन्नुभएको छ? जस्तै एआरसीको भयो, सेभन भयो होइन, यी नियामकीय निकायहरूको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो अप्ठ्यारो के के परेको छ, कस्तो छ?
अब यो विकृति र विसङ्गति यति धेरै छ कि जुनसुकै निकायमा पुग्दा पनि त्यो ढिलासुस्तीको अवस्था त छँदैछ र एउटा फाइल ढिलासुस्ती हुने, अब यो प्रक्रिया नै लम्ब्याएर पनि हो। अर्को चाहिँ हामी मोडर्नाइजेसनमा गएनौँ भनेको अहिलेको मोडर्न टुल्स भनेको औजार भनेको यो आधुनिक औजार भनेको डिजिटाइजेसन हो होइन। हामी कस्तो अवस्थामा छौँ भने विद्युत प्राधिकरणले गरेको एउटै आयोजनाको, विद्युत प्राधिकरणले गरेको निर्णय, विद्युत विकास विभागले गरेको निर्णय, ग्रिड कनेक्सनले गरेको निर्णय, त्यसपछि नियामक निकाय ERC गरेको निर्णय, सेवनले गरेको निर्णय, एउटा आयोजनाको निर्णय, सबैको निर्णय एउटै डिजिटल प्लेटफर्ममा आउने सिस्टम हुनुपर्छ। जबसम्म त्यो हुँदैन तबसम्म के हुने भयो, कन्ट्राडिक्सन हुने भयो, एक अर्कोमा एउटा निकाय र अर्को निकायको बिचमा त्यो कन्फ्लिक्ट हुने भयो, त्यसले कन्फ्युजन क्रिएट गर्ने भयो होइन, दुविधा क्रिएट गरिदिने भयो। र त्यो आयोजनालाई असफर को हुने भयो भन्दाखेरि डेभलपर हुने भयो, आयोजना सफर हुने भयो। त्यसकारणले यो डिजिटलाइजेसनलाई अधिकतम रूपमा उपयोग गर्ने गरी सबै निकायको समन्वयकारी भूमिका चाहिँ त्यही एउटै प्लेटफर्मले गर्ने खालको मेकानिजम हुनु पर्यो। अब नियामक निकायलाई मैले भन्नुपर्ने एउटा मुख्य सुझाव त्यही नै हो, किन जबसम्म डिजिटलाइजेसन पहिला आफ्नो अर्गनाइजेसनभित्र डिजिटलाइजेसन हुनु पर्यो, अनि त्यसपछि अन्तर निकायको बिचको एउटै प्लेटफर्ममा एउटै सर्भरमा गएर जोडिने सिस्टम हुनु पर्यो। किनभने विदेशमा जब एउटै सरोकार बिजनेस छ भने त्यो हरेक निकायमा त्यो स्वाट्ट गइहाल्छ। उनीहरूले जस्ट कम्प्युटर अन गरेपछि उताको के छ स्ट्याटस, यताको के छ स्ट्याटस, यसको के छ स्ट्याटस, सबै स्ट्याटस हेर्न सक्छ। त्यो खालको मेकानिजम जरुरी छ।
त्यो अब हामी कहाँ त्यो नसकेर नगरेको हो कि खान पाइँदैन भनेर गरे?
अब यो चाहिँ विशुद्ध सुशासन र अनि त्यसपछि पारदर्शी, ट्रान्सपेरेन्सी, पारदर्शितामा को सँग सम्बन्धित विषय हो। अब यसमा दुई तिनवटा कुरा होलान्। एउटा अब यहाँले भने जस्तै फाइल अल्झिने, अब नेपालमा त जगजाहेरै छ, किन फाइल रोकिन्छ, कस्तो अवस्थामा फाइल तुरन्तै खुल्छ होइन, कि भनसुनको अवस्थामा खुल्छ कि पैसा दिन सक्यो भने खुल्छ, यो त सबैलाई जगजाहेरै छ, कोही पनि त्यसबाट अछुतो छैन। त्यस कारणले अस्ति मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, यो जलविद्युत आयोजना बनाउन लागेको छोरालाई चाहिँ ल जा भनेर मैले सबै निकायमा एकचोटि सिकाउनु पर्यो भनेर पठाएको, अनि छोरो त आत्तिएर ऊ त विदेश गयो, यहाँ सकिँदो रहेछ। किनभने पैसा माग्ने, पैसा दिँदा दिँदा हैरान भएर ऊ त छोरा त यहाँ यो म काम गर्दिनँ भनेर फर्केर गयो। भनेपछि हाम्रा यो लागु कहाँ पनि हुन्छ भने मालपोतमा पनि लागु हुन्छ, नागरिकता बनाउनेमा पनि लागु हुन्छ, लाइसेन्स लिनेमा पनि लागु हुन्छ। अब त्यो त सामान्य एउटा सर्वसाधारणले गर्ने जाने एउटा सेवाग्राहीको रूपमा जाने हरेक निकायमा लागु हुन्छ। अब यस्ता यस्ता निकायमा पनि लागु हुन्छ। भनेपछि यो जबसम्म यो पारदर्शिता र यो ट्रान्सपेरेन्सी र यो डिजिटलाइजेसनको जुन मेकानिजम छ हरेक क्षेत्रमा लागु हुँदैन र त्यसको चाहिँ अब बाहिर बाहिर बिजनेस गर्ने गर्दा के हुन्छ भने विदेशमा डेभलप कन्ट्रीमा कोही पनि मान्छे कसैलाई भेट्दैन, भेटेकै हुँदैन, सबै आइदर इमेल अर फोन, सबै करेस्पोन्डेन्स त्यहीँबाट हुन्छ, सबै पेमेन्ट त्यहीँबाट हुन्छ, अनलाइन पेमेन्ट हुन्छ, न अफिस देखेको हुन्छ न व्यक्ति देखेको हुन्छ, केही पनि हुँदैन। उसले डेट आउँछ, यो डेट यो दिनमा तेरो यति दिनभित्र काम सिद्धिन्छ भन्ने उसले इन्फर्मेसन त्यहीँबाट पाउँछ, त्यति दिनभित्र उसको काम सकिन्छ। भनेपछि नपुगेको डकुमेन्ट फलानु पठा भन्छ, इमेलमै आउँछ, उसले इमेलमै फरवर्ड गरिदिन्छ, काम बन्छ।
अब उनीहरू त विकसित भएर उनीहरूलाई पुग्ने पैसा त सरकारले दिएको छ, तलब भत्ता सुविधा। हाम्रो नेपालको चाहिँ त्यस्तो नभएर हो कि?
अब यो तलब भत्ता र यो करप्सनलाई त्यसरी जोड्न चाहिँ पक्कै मिल्दैन, तर यसमा चाहिँ पोलिटिकल will नभएकै कारण हो। इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति यदि नेतृत्वमा हुन्छ र इमान्दार हुन्छ भने माथिबाट त्यो रोकिएपछि तल स्वतः रोकिन्छ। र अहिले जुन करप्सन भइरहेछ यो करप्सनको अमाउन्ट जुन रोक्न सक्यो, यसलाई जिरो करप्सनमा ल्याउन सक्यो भने डबल तलब दिए पनि त्यही करप्सनकै अमाउन्टबाट पुग्छ।
त्यही त। अब भनेपछि हाम्रो पोलिसी चाहिँ के हुनु पर्यो त आउने दिनमा? अब तपाईँहरूको जस्तै रासोपाको यस सम्बन्धी भनौँ न ऊर्जामा स्पेसिफिक हिसाबले हेर्दाखेरि यति हजार मेगावाट गर्ने, निर्यात गर्ने अथवा यी आन्तरिक खपत गर्ने, टु the point specific रूपमा जाँदाखेरि चाहिँ नि पोलिसी के त? अरू दलहरूको त्यति देखिया छैन।
एकदम हामीले त्यो पोलिसी पनि हामीले एकदम क्लियरली गरिसकेका छौँ, इन्डिकेट गरिसकेका छौँ। हामीले 23 वर्षको अवधिमा, 84देखि 23 वर्षको अवधिमा थप 52,000 मेगावाट बिजुली उत्पादन गर्ने र COP26 को जुन सम्झौता गरिसकेको लक्ष्य छ त्यसलाई पनि त्यो लक्ष्य पनि हासिल गर्ने र सकेसम्म अधिकतम स्वदेशमै खपत गर्ने र यस्तो क्षेत्र पहिचान गर्ने जसमा चाहिँ 80, 90, 100% चाहिँ स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई हामीले पहिचान गरेर त्यस्ता उद्योगहरूमा त्यो खपत गराउने बिजुलीलाई। र अनि त्यसपछि अघि मैले भने जस्तै अब घरको भान्सादेखि यातायातसम्म त्यो खपतको क्षेत्र, पहिला खपतको क्षेत्र पहिचान गर्ने र खपतको लागि त्यो वातावरण बनाउने अनि टेक अर पेमा यो पिपिए गर्दै जाने र उत्पादन र खपतलाई सँगसँगै प्यारलली लिएर जाने, 23 वर्षभित्र 52,000 मेगावाट उत्पादन गर्ने। म एउटा कुरो भनौँ, संसारमा कुनै पनि देशको प्रति व्यक्ति आय सबभन्दा बढी धनी, फलानु देश धनी, फलानु देश विकसित भनेर मापन गर्ने एउटै मात्रै सूचाङ्क के हो भने प्रति व्यक्ति प्रति वर्ष ऊर्जाको खपत, बिजुलीको खपत।
ऊर्जा खपत
जुन देशको एउटा नागरिकले सबैभन्दा धेरै बिजुली खपत गर्छ त्यही देश समृद्ध छ, त्यही देश धनी छ। अहिले हेरौँ अरबियन कन्ट्रीहरूको, जसले तेल उत्पादन, तेल प्रशोधनमै बढी बिजुली खपत गर्छ, एउटै काममा सबभन्दा बढी खपत गर्छ, उनीहरूसँग त्यही छ, त्यसैमा खपत गर्छ। अरू त छँदैछ, अब यो एसी चलाउने त्यो त्यहाँको वातावरणले गर्दाखेरि तातोपनले गर्दाखेरि कुलिङ सिस्टममा युज गर्ने अर्को सेकेन्डमा पर्छ भने उनीहरूको प्रति व्यक्ति प्रति वर्ष बिजुलीको खपत 10,000 युनिटभन्दा माथि छ। हाम्रो अहिले अफगानिस्तान पछि भन्दा एक स्टेप माथि छ, तर 350 भन्दा छैन। हामी 350मा छौँ। छिमेकी देशहरूको धेरै माथि छ, 5,000 प्रति व्यक्ति 5,000 भन्दा माथि छ, होइन। श्रीलङ्काकै 3,000 छ। अनि त्यसपछि अब यो धनी धनी देशहरूको आयरल्यान्डको सबभन्दा बढी छ, 51,000 प्रति व्यक्ति। किन रहेछ भन्दाखेरि उनीहरूकहाँ अल्मुनियम यो प्रशोधनको फ्याक्ट्रीहरू सबभन्दा बढी खपत गर्ने भनेको स्टिल, अल्मुनियम, खनिज पदार्थ जुन छ नि, तामा, कपर, यिनीहरूको प्रशोधन गर्ने जुन म्यानुफ्याक्चरिङ प्लान्ट हुन्छ सबभन्दा बढी बिजुली खपत गर्छ। नेपालमा एउटा फलाम कारखाना बनाउन सक्ने, मास स्केलमा गिटी बालुवा उत्पादन गर्ने क्रसरहरू बनाउने, त्यहीँ खपत गर्न सकिन्छ 10-15 हजार मेगावाट बिजुली। भनेको त्यो 10,000 मेगावाट बिजुली खपत पनि गर्न सकिन्छ गिटी बालुवामा, सिमेन्ट फ्याक्ट्रीमा र स्टिल फ्याक्ट्रीमा। त्यो 10,000 मेगावाट खपत गर्दाखेरि के हुन्छ, त्यसले के गर्छ भन्दाखेरि तपाईँको सिमेन्टको भाउ घटाइदिन्छ, गिटी बालुवाको भाउ घटाइदिन्छ, स्टिलको भाउ घटाइदिन्छ। समग्र निर्माणको क्षेत्रको लगानीमा जुन छ अहिले भौतिक पूर्वाधार मन्त्रालयले 1.5 खर्ब लगानी गरेको छ, त्यसमा धन्य नै 30-40 अर्बका आयोजनाहरू बनाइरहेछ। अब त्यही पैसामा यदि हामीले त्यसरी आफ्नै देशको स्वदेशी कच्चा पदार्थ प्रयोग गरेर उत्पादन गरेर गिटी बालुवा, सिमेन्ट र छड मात्रै निकाल्न सक्यौँ भने हाम्रो डबल काम हुन्छ त्यही पैसामा। र अर्को अब यो पहिचान गरेर हामीले खपतका क्षेत्रहरू पहिचान गरेर हामीले त्यसैमा लगानी गर्ने गरी र 52,000 कम्तीमा 52,000 मेगावाट 23 वर्षमा उत्पादन गर्न सक्यौँ भने त्यसले हाम्रो प्रति व्यक्ति प्रति वर्ष खपत चाहिँ 10,000मा पुर्याउँछ। त्यो 10,000 भनेको हामी समृद्ध र धनी बन्ने आधार हो।
अब अर्को प्रसङ्गमा तपाईँ आफू पनि एउटा डेभलपर, नेपालको जियोलोजी कस्तो छ अहिले? तपाईँहरूले जुन शून्यमादि बनाइरहनु भएको छ नि, सबै संरचना भूमिगत छ होइन?
हो,
यो त नेपालको पहिलो आयोजना होला, सबै इभन यो स्विच यार्ड पनि भूमिगत नै।
एकदम एकदम।
भनेपछि नेपालको यो जलविद्युत वन त अब अधिकांश त भूमिगत नै हुन्छ। कस्तो छ नेपालको अधिकांश उसमा ऱ्यान्डमली हेर्दाखेरि भूमिगत?
अब यस्तो छ, अब समराइज गरेर औसतमा जाने हो भने त कमजोरै छ नेपालको यो जुन स्ट्रक्चर छ, पहाडको जुन स्ट्रक्चर छ यो चाहिँ इमेच्योर नै हो, हैन, अपरिपक्व चट्टान हो। अब त्यो हिसाबले अपरिपक्व छ। तर के छ भने अब उत्पादन यो सुरुङको निर्माण भनेको कस्तो क्षेत्र हो भने जोलोजीले साथ दियो भने लागत घट्ने हो, समय घट्ने हो। जोलोजीले साथ दिएन भने लागत बढ्ने हो, समय बढ्ने हो। बनाउन नसकिने भन्ने अहिलेको विद्यमान प्रविधिमा, अहिलेको प्रविधिमा बनाउन नसकिने भन्ने विषय नै छैन। किनभने समुद्रभित्र पनि बन्छ, बालुवामा पनि बन्छ, रात दलदले माटोमा पनि बन्छ, हरेक ठाउँमा सुरुङ बन्न नसक्ने अवस्थै छैन। अब खालि यति हो कि त्यसमा चाहिने र मेटेरियल्स, कच्चा पदार्थ, त्यसमा चाहिने इक्विपमेन्ट, हैन, मेसिन उपकरणहरू, त्यसमा चाहिने यो निर्माण सामग्रीहरू, यी चिजहरूमा चाहिँ राज्यले कसरी त्यसको लागत घटाउने, उत्पादनको लागत घटाउने त्यतातिर सोच्नुपर्छ। र त्यो सोच्ने एउटै आधार मेरुदण्ड भनेको यो ऊर्जा नै हो।
अब हाम्रो बजारमा देखिएका अहिले प्राधिकरणको एकाधिकार छ र त्यही भएर टेक एन्ड पेकै कुरा आयो होइन। हामीले धेरै पहिलादेखि पावर क्षेत्रको सुधार गर्ने, पावर सेक्टरको रिफर्म गर्ने भनेर चाहिँ नि यो प्राधिकरणको उत्पादन, वितरण र यो प्रसारणलाई चाहिँ नि छुट्याउनु, अलग गर्नुपर्छ भन्ने, र त्यतिखेर त हरेक बजेटमै आउँथ्यो प्राधिकरणको चाहिँ नि अनबन्डलिङ गर्ने छ भनेर। मुलुकको ऊर्जा क्षेत्रको सुधारको आवश्यकता तपाईँ कहाँ के देख्नुहुन्छ?
अब ऊर्जा क्षेत्रमा मैले त सबभन्दा पहिलो कुरो त वान डोर पोलिसी हुनुपर्छ। जस्तै मैले परिकल्पना गरेको त के छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ऊर्जा नीतिमा पनि मैले त्यसलाई प्रतिबिम्बित गरेको छु। त्यसमा चाहिँ के छ भने ऊर्जा विकास प्राधिकरण एउटा, यो विद्युत प्राधिकरण होइन कि ऊर्जा विकास प्राधिकरण चाहियो। किनभने अब विद्युतमा मात्रै कन्सन्ट्रेट गरेर हुँदैन, समग्र ऊर्जालाई कन्सन्ट्रेट गर्नुपर्छ। हामीले त कतिसम्म गर्नुपर्छ भने हरेक रिभरको बेसिनमा विन्ड इनर्जीको पोटेन्सियल कति छ, यो सोलर इनर्जी सौर्य ऊर्जाको पोटेन्सियल कति छ र विद्युतको पोटेन्सियल कति छ जलविद्युतको, त्यसको हरेक रिभर बेसिनको मास्टर प्लान बनाउनुपर्छ।
जलविद्युतको?
र त्यो तिनटैको इनर्जीलाई थाम्ने गरी यो ट्रान्समिसन लाइनको मास्टर प्लान बनाउनुपर्छ। र त्यो ट्रान्समिसन लाइनबाट आउने, किन भन्दाखेरि हामी अहिले के गरिराखेका छौँ भने एउटा सानो बिजुली निकाल्छौँ, एउटा ट्रान्समिसन लाइन बनाइहाल्छौँ, अर्को त्योभन्दा ठुलो निस्किन्छ फेरि अर्को निकाल्छौँ, अर्को गरेर त्यसरी गइरहेछौँ। यो हरेक रिभर बेसिनमा संयुक्त रूपमा त्यस्तो खालको बनाउनुपर्छ। त्यो मैले ऊर्जा नीतिमा रिफ्लेक्ट गरेको अवस्था छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको ऊर्जा नीतिमा हामीले स्पष्टसँग भनेका छौँ, माथिल्लो तटीय, तल्लो तटीय, बाहिर बगेर जाने त्यसको लाभ होइन, अर्को देशमा जाने त्यसबाट प्राप्त हुने लाभका विषयमा, अनि त्यसपछि यो माथिल्लो तटीय र तल्लो तटीय र सबैभन्दा तल्लो तटीय क्षेत्रमा बनेका जलविद्युत आयोजनाबाट निस्किएको पानीलाई होइन, पिउने पानी, खानेपानीको रूपमा र सिँचाइको रूपमा ट्याप गरेर लिएर जाने प्रोभिजन हुनुपर्छ। भनेको यो मल्टिफङ्सनल भनेको बहुआयामिक आयोजनाको रूपमा विस्तार गरेर लिएर जानुपर्छ।
आयामिक।
यी सबैलाई जलस्रोत, ऊर्जा र जलस्रोत भनेपछि सिँचाइको, खानेपानीको र यो जलविद्युतको, यो अनि सौर्यको, वायुको, भोलि हाइड्रोजन इनर्जीको पनि यसमा अलिकति टच गरिसकेका छौँ हामीले। त्यो भोलिको लागि, भोलिको भावी पुस्ताको लागि पनि सोचेर हामीले पोलिसी बनाउनुपर्छ र पोलिसी 30 वर्ष कमसेकम स्टेबल हुने खालको हुनुपर्छ। हाम्रो सोच त्यो हो, 30 वर्ष, किनभने हामी लगानीकर्तालाई 30 वर्षको लागि लगानी गर्नलाई ग्यारेन्टी लगानी गर्न आइज भनेर हामीले भनिसकेपछि पोलिसी पनि स्टेबल 30 वर्षको लागि हुनुपर्छ, ताकि उसले 30 वर्षसम्मको लागि लगानी गर्दाखेरि उसले योजना बनाओस्, लगानी निर्धक्कसँग गर्न पाओस् होइन। त्यो पोलिसी चेन्ज गरेर त्यसको चाहिँ बिचमा इम्प्याक्ट गर्ने वातावरण राज्यले बनाइदिन हुन्न। त्यो पोलिसीमा हामीले त्यसरी रिफ्लेक्ट गर्न खोजिरहेछौँ
अब पोलिसीलाई स्टेबल गर्नको लागि पोलिटिकल स्टेबिलिटी चाहियो पहिला।
एकदम।
अब अहिलेको संविधान अनुसार, अहिलेको व्यवस्था अनुसार पोलिटिकल स्टेबिलिटी आउँछ
अब यो संवैधानिक संरचनालाई हेर्दाखेरि अब त्यो स्टेबिलिटीको कल्पना गर्नु निकै टाढाको विषय छ, यो गाह्रो छ, निकै गाह्रो छ। तर यो डेमोक्रेसीमा एउटा कुरो छ क्या, डेमोक्रेसी भनेको प्रजातन्त्रको एउटा मात्रै कमजोरी छ अरे क्या। त्यो कमजोरी भनेको के हो भने जस्ताको बहुमत त्यस्तै नेता छानिने। अब जनता पनि बहुमत मासुभातमा बिक्ने छन् भने नेता पनि जसले मासुभात खुवाए उही नेता बन्छ। अब नेता पनि त्यहाँ एउटा तपाईँको वार्डमा यदि फटाको बाहुल्यता छ भने सबभन्दा राम्रो फटा जो छ त्यही नेता छानिन्छ, फटामध्येको राम्रो फटा चाहिँ नेता छानिन्छ होइन।
फडामध्येको राम्रो
यो खतरा फटा छ भनेर उनीहरूले फटा फटाले खतरा फटालाई छान्ने भए। भनेपछि यो डेमोक्रेसीको कमजोरीको अधिकतम उपयोग भन्ने कि दुरुपयोग भन्ने यो 30-35 वर्षमा गरिएको छ।
आगामी दिनमा रासोपाले
अब यो स्टेबल नभएको कारणै त्यही नै हो।
यसै सन्दर्भमा आगामी दिनमा रासोपाले यो संवैधानिक व्यवस्थाहरूमा केही परिवर्तन गर्न खोजेको छ कि छैन त?
रासोपाले दुई तिनवटा कुरामा अलि स्पष्ट धारणा छ। पहिलो कुरो, यो लोकतान्त्रिक व्यवस्थामा एकदम प्रतिबद्ध छ, पहिलो कुरो। दोस्रो कुरो, रासोपाले के चाहिँ क्लियर छ भने प्रदेशको संरचनामा आमूल सुधार ल्याउने भन्ने सन्दर्भमा ऊ क्लियर छ। रासोपाको एकदम प्रदेशको सन्दर्भमा के छ भने अब सातै प्रदेशमा अहिलेको जस्तो भद्दा संरचनालाई सुधार गर्ने, सांसदहरू नबनाउने, एउटा मुख्यमन्त्री जुन प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र विज्ञहरूको केही चारजना विज्ञहरू गरेर पाँचजनाको मन्त्रीमण्डल बनाउने, त्यसको मुख्य भूमिका भनेको सङ्घीय सरकार र स्थानीय तहको सरकारको बिचमा ब्रिजिङको काम गर्ने, पुलको काम गर्ने, पुलको भूमिका निर्वाह गर्ने। अब यो सांसदै सांसद बनाउने, मन्त्रीमण्डल बनाउने, कार्यालय नै कार्यालय बनाउने, त्यो खर्च।
जनतालाई त यो प्रदेश मनै परेको छैन, अनि रासोपाले पनि प्रदेशलाई निरन्तरता दिन्छ आगामी दिनमा?
अब जनताले प्रदेशलाई मन पराएको छ कि छैन भन्ने कुरो त जनमत सङ्ग्रहबाट मात्रै निर्धारण हुन सक्छ, यत्तिकै तपाईँ हामीले भनेर त्यो निर्धारण हुँदैन। केही इस्युहरू त्यस्ता हुन सक्छन् जुन चाहिँ जनमत सङ्ग्रहमा जानुपर्ने हुनसक्छ, तर रासोपाको अहिलेको धारणा चाहिँ आमूल सुधार हुनुपर्छ, यो खर्चको कटौती गर्नुपर्छ र जुन भद्दा संरचना छ प्रदेशको त्यसलाई चाहिँ आमूल सुधार गर्नुपर्छ। जनताको चाहना पनि त्यही नै हो भन्ने बुझाइ छ।
त्यही त। अब हामी प्राविधिक कुराकानी गर्दा गर्दै यो प्राविधिक पनि आखिरी पोलिटिक्समै लगेर जोडिया हुन्छ होइन।
एकदम एकदम।
अब फेरि म प्राविधिक कुरातर्फै आउँछु। अहिलेको हाम्रो कनेक्टिभिटी जहाँ चाहिँ हामीले बिजुली बर्खामा खेर फाल्नुपर्ने अवस्था छ, देशभरको कनेक्टिभिटीको सम्बन्धमा यहाँको धारणा के छ?
अब यो ट्रान्समिसन लाइन र कनेक्टिभिटी भन्ने विषय चाहिँ के छ भने अब हामी चाहिँ के छ भने प्रविधि जसरी छिटो छिटो प्रविधिको विकास भइरहेछ नि, त्यो प्रविधिको विकासको गतिमा चाहिँ हामीले आफूलाई दौडाउन सकेनौँ।
ट्रान्समिसन लाइनमा
अब मुख्य कारण त त्यही राजनीति नै हो, धमिलो राजनीति नै हो। अब त्यो प्रविधिको जसरी प्रविधिले फड्को मारिरहेछ त्यही गतिमा हामी पनि फड्को मार्न सकेको भए हामीले धेरै अगाडि बढ्न सक्थ्यौँ। यो ट्रान्समिसन लाइनमा पनि हामी एकदमै परम्परागत शैलीमा अगाडि बढिरहेछौँ। अब कनेक्टिभिटीको कुरो गर्दाखेरि के हुन्छ भने अब अन्तर्देशीय कनेक्टिभिटी अझ इम्पोर्टेन्ट हुन्छ, किनभने हामी निर्यात गर्ने कुरो गरिरहेछौँ बिजुली, होइन, भारतसँगको अनि त्यसपछि बङ्गलादेशसँगको। अब हाम्रो यो सबै कुरा कनेक्टिभिटीसँग सम्बन्धित कुरा अब आन्तरिकै भनौँ, एउटा स्थानीय सरकार र अर्को स्थानीय सरकार, यो त ट्रान्समिसन लाइन त धेरै जोडे उस्तै पऱ्यो प्रदेश प्रदेश, अनि त्यसपछि स्थानीय तहका फरक फरक सरकारको बिचमा यो जोडिँदै जान्छ। भनेपछि यो कस्तो कम्प्लिकेसन छ भने यो एकदमै कम्प्लिकेसन भएर गइराखेको छ। यसलाई चाहिँ सरलीकरण गर्न राज्यले चाहिँ एउटा विशेष पहल गर्नुपर्छ, किनभने अहिले मैले भने नि एक दशकलाई ऊर्जा सङ्कटकाल घोषणा गर्ने भनेकै यी सबै कुरालाई सरलीकृत गर्ने भनेको एउटा ऊर्जा विकास प्राधिकरणको माताहतमा वन महाशाखा पनि त्यहीँ राख्ने, भूमि सुधार महाशाखा नि त्यहीँ राख्ने, पिपिए महाशाखा नि त्यहीँ राख्ने, विद्युत विकासको नि राख्ने, सौर्य विकासको राख्ने, ऊर्जाको राख्ने, आणविकको राख्ने, ग्यासको राख्ने, हाइड्रोजन इनर्जीको राख्ने, एउटै अम्ब्रेलाभित्र राखेर त्यही अम्ब्रेलाभित्रबाट सबै निर्णय हुने, रुख काट्ने पर्मिसन पनि त्यहीँबाट दिने, वन मन्त्रालयलाई जानकारीका लागि अभिलेखीकरणका लागि पठाइदिने मात्रै, अनि जग्गा प्राप्तिको लागि त्यो के भन्दा एउटा मात्रै विकासको हामीले के भन्न खोजेको भने यो ऊर्जा चाहिँ विकासको मेरुदण्ड हो, यो चाहिँ विकासको मोडेलको रूपमा यसलाई डेभलप गर्नुपर्छ। एक दशक यसमा दुःख गरिसकेपछि शिक्षा, स्वास्थ्य, पर्यटन सबै क्षेत्रमा बिजुली नभई हुँदैन। तपाईँ हामी अहिले बिजुली नभयो भने यहाँ बस्न सक्दैनौँ। मान्छेले घाँस बाँस कपास भन्थ्यौँ हामी पहिला, अब त्योभन्दा अपरिहार्य भइसक्यो बिजुली, होइन?
अहिले त बिजुली
मोबाइल 3 घन्टा मोबाइल चलाउन पाएन भने, त्यो मोबाइल चार्ज गर्न पाएन भने मान्छे छटपटिन्छ। भनेपछि कारोबारै रोकिन्छ, त्यो इकोनोमिक एक्टिभिटी नै सबै ठप्पै हुन्छ, होइन?
कारोबारै रोकिन्छ भनौँ न। अन्त्यमा जाँदा जाँदै मैले भन्न छुट्याएको र तपाईँले भन्न चाहेको केही छ?
एकदम। अब मेरो एउटै भनाइ छ, नेपालको सबै दलहरूले राजनीतिक नेतृत्व सबैले के बुझ्न जरुरी छ भने नेपालको विकासको मोडेल ऊर्जाको उत्पादन र खपतलाई बनाएर जानुपर्छ र त्यो सबैले त्यो चेतना सबैमा हुनुपर्छ र त्यसबाट मात्रै विकास र समृद्धिको यात्रा ढोका खुल्छ
भनेपछि हाम्रो पहिलो प्राथमिकता ऊर्जा मार्फत हामी समृद्धितर्फ जान सक्छौँ।
सक्छौँ।
हुन्छ, हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य सुझाव अनुभव सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम यति नै। हामीले यति धेरै दुःख गरेर यति धेरै अनुभवी मान्छेहरूलाई लिएर आएर उहाँहरूको अनुभव एउटा कुनै नेतृत्वमा, राम्रो नेतृत्वमा को हातमा पऱ्यो, उहाँहरूले परख गर्नुभयो, सुन्नुभयो भने पक्कै पनि यो क्षेत्रका समस्याहरू समाधान गर्नलाई चाहिँ नि एउटा मार्गनिर्देशन पनि हुन सक्नेछ। र हामीले यति धेरै दुःख गरेर भिडियो बनाएका छौँ र यो जलस्रोत र ऊर्जासँग सम्बन्धित नयाँ विषयवस्तुहरू यस सम्बन्धी सबै कुराहरू थाहा पाउनलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल जलसरोकार सब्सक्राइब पनि गरिदिनु होला। अर्कोचोटि हामी नयाँ विषयवस्तु लिएर पुनः उपस्थित हुनेछौँ। अहिले बिदा दिनुहोस्। नमस्कार।